सर आज नि माछा मार्नु चाहिँ निस्केको, खोला त्यस्तो बाढी आएछ, अझै त नि पानी पर्न आँटेछ। माथि यसको माथि शिरतिर चाहिँ पानी पऱ्यो क्या आज। बाफ्रे। अब साथीलाई फोन गर्नु। हेलो, माछा डह्रो परिरहेको छ, यहाँ एक ट्र्याक्टर लिएर आउनु पर्यो सर। हजुर, खोला बाढी आएर यहाँ ठुल्ठुलो माछा पऱ्यो, हामीले बोक्नु सकेन, त्यही भएर चाहिँ यहाँ कन्ट्याक्ट गरेर ल्याउनु पर्यो। हामी यही खोलामा छौँ, आज डह्रो पऱ्यो नि, बल्छी लिन धान्ने गरी। ल ल ल, छिटो आउनु है, हाम्रो सरलाई पनि कल गरेँ।
पल्ल रे साइला यहाँ के हो फेरि? आज त यो खालको माछा मात्रै पाइने भयो क्या। माछा त यहाँ रहेछ नि मरेको, घुमिरहेको यहाँ रहेछ नि माछा, सडी गलिसकेछ माछा। हे प्रभु हरिराम कृष्ण जगन्नाथ। ल गाइसहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो बल्छीको फेरि निर्माण हुँदैछ। हाम्रो बल्छीको चाहिँ डोरी अलिक छोटो भएर हामीले यहाँ बल्छीको चाहिँ निर्माण गर्दैछौँ, देख्न सक्नुहुन्छ। ल फेरि माछा काण्ड आइसक्यो गाइसहरू, बजार तातिसकेछ माछा काण्डले। अब फेरि everyone welcome back to my YouTube channel, सबैजनालाई स्वागत छ। सो आज पनि हामी चाहिँ यहाँ माछा मार्न निस्किँदैछौँ। खोला चाहिँ एकदम बाढी आएको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। सो मलेसियाको माछा काण्ड आउँदैछ, तर आजको माछा काण्ड चाहिँ जिरोमा जस्तै लागिरहेछ गाइस। देख्न सक्नुहुन्छ खोलै बाढी आएर, बाफ्रे। ल गाइसहरू आज नि माछा मार्न चाहिँ निस्केको, खोला त यस्तो बाढी आएछ, अझै त नि पानी पर्न आँटेछ। माथि यसको माथि शिरतिर चाहिँ पानी पऱ्यो क्या आज, बाफ्रे। खोला त यस्तो छ त हौ गाइसहरू। ल हावा चलिरहेछ, मौसम चाहिँ एकदम दामी छ। या यस्तो पुरै फोहोर कचडा लिएर आयो त आज खोलाले त, बाफ्रे। माछा त सब भाग्यो क्या आज। सो आज पनि हामी चाहिँ यो बोकेर हिँड्दैछौँ। यो बोकेपछि हामी कहाँ हिँडेको तपाईँहरूलाई थाहै हुन्छ। सो आज चाहिँ पछाडि देख्न सक्नुहुन्छ हाम्रो खोला पनि बाढी आएछ, माथि माथि पानी परेर यस्तो बिजोग बाढी आएछ, बर्बाद भयो। सो आजको हाम्रो खेल चाहिँ राम्रो हुँदैन जस्तो छ गाइसहरू, देख्न सक्नुहुन्छ। बाफरे यस्तो गाह्रो छ, हिलो रहेछ पुरा, बाफरे खुट्टै दबिसक्यो। वाह, त्यही पनि हामी चाहिँ प्रयासमा जारी छौँ। अब के कस्तो हुन्छ आज, पक्कै खोला बढेको कारणले भनेको जस्तो हुँदैन जस्तो लागिरहेछ। त्यही पनि सङ्घर्षमा छौँ हामीहरू। खोला चाहिँ एकदम बाढी आएको छ आज गाइस, देख्न सक्नु यस्तो बाढी आएको छ, उयो के के बगाइरहेछ नि बाफरे। यहाँ के हो यो? ओ बाफरे, खोलै बाढी आएछ नि। ठुलो गोरो थियो, कहाँ गयो मासु? गोही जत्रै छ त्यो।
अझै थाहा छैन। हाम्रो साथी नि आएको छ माथि, देख्न सक्नुहुन्छ। पानी आज बढेछ नि माकुरी। गोरो धेर योक्कामा गोरो त्यस्तो ठुलो। साथी पनि आउँदै हुनुहुन्छ, देख्नुहोस्। बाफ्रे यस्तो हिलो छ माकुरी, कहाँदेखि पानी आयो? आज माछा बिन गइन्छ क्या मेरो विचारमा त्यस्तै लाग्यो। के को डर लाग्यो फेरि यता चाहिँ? माछामा त कोसीमा त भने होइन, खोलामा त बाढी आएर त्यसका बाजे। हामीले अस्ति माछा थापेको ठाउँ त त्यसका बाजे यस्तो भइसकेछ। हेत्तेरिका साइलीमा मलाई पल्लो रे साइलाले। यहाँ के हो फेरि? आज त यो खालको माछा मात्रै पाइने भयो क्या। ए भाग्यो बाफ रे, माछाहरू कहाँ होला यति बेला?
आज पानी धेरै छ। माछा मार्न आऊ है गाइजहरू, माछा मार्न।
बाफ रे, माछा त यहाँ रहेछ नि मरेको, घुमिरहेको यहाँ रहेछ नि माछा, सडी गलिसकेछ माछा। हे प्रभु हरिराम कृष्ण जगन्नाथ, क्या हुआ क्या हुआ आज? बहुत बाढी आयो। त्यो भर्खरै आयो क्या हो बाढी?
पानी भर्खर आयो होला।
यो माथितिर परेछ क्या। आज बर्बाद हुने भयो। गोरो त के हो त्यो? यहाँ कहाँ गयो गोरो? तरिसकेछ माछाहरू। यी काठहरू ल्याएछ। आजको माछा काण्ड चिलीमै हुने भयो। यताको नानी त्यस्तो छ गाइसहरू।
ओ विजय,
ओहो पूजा गरौँ है।
यसो हल्का
बाफ्रे, अस्ति माछा थापेको ठाउँ त्यस्तो छ। बोके बुहार मेरो नि खोला, बोके बुहार मिस्या
म के
यहाँ यति खोल ठाउँ रे। हिलो खेलाइदिमी होला।
एक वर्ष पढाएको यो।
माथितिर पानी पऱ्यो क्या। यस्तो झिसमिसहरू ल्याउँदैछ खोलाले, माछा त कहाँ पुग्यो आज। अघि पूजा गरेर आएको। ओहो, कम्पनीबाट चाहिँ हाम्रो एकजना साथी आउँदै हुनुहुन्छ। यस्तो ल्याएर आएछ माछा त यस्तो पो देख्ने भयो आज।
एउटा म चेक गर्छु नि। बाढी आएछ, बाढी आयो हो, बाढी आएछ। उता पर थियो त पानी उठ्यो तर
दाइ उता नथाप्नु, त्यहाँ थप्दा हुन्थ्यो।
आज बटेको जस्तो लाग्यो।
त्यो जुन त्यो छ नि, त्यो लामो बनाउनु भएको नि, त्यसलाई अझै अलि पानीको मुनिसम्म त्यो जाओस्, त्यो ऊ त्यहाँनिर थाप्नु। घुम्ने छ नि त्यहाँनिर
यहाँ एक ठाउँ छ, यो यहाँ ट्राई गरेँ, यहाँ ठिक छैन।
धेरै पानी।
अब चाहिँ हामी ट्राई गर्नेछौँ है गाइस।
हजुर।
ल गाइसहरू, अब हामी चाहिँ ट्राई गर्ने।
बाफ्रे आकाशमा घाम त बबाल देख्यो।
भिरै भिरै मात्रै मात्रै
ए दामी। अब चाहिँ हामी माछा थाप, दाइले चाहिँ थाप्दै हुनुहुन्छ। अब हाम्रो नियमित काम भनेको चाहिँ गडेउला खोज्ने कार्यक्रम हुन्छ। ओ बाफ्रे, यहाँ छैन क्या, खन्नै त सकिन। खडेरी गडेउला अब अरिन्छ, पानी त्यस्तो माथि आयो।
भाइ गऱ्यो
हजुर, ओहो
काँक्रोमा मरेर क्या।
ल आयो आयो, यी गडेउला भन्ने कुरा यही हो। ओ बाफ्रे, ए गडेउला के गर्छस् रे? आज तपाईँ र म मिलेर चाहिँ यहाँ एउटा बिजनेस गर्नु छ, तपाईँ भाग्ने कुरा नगर्नुहोस् है, पक्कै भाग्ने कुरा नगर्नु। ल लिइसक्यो। ल देख्न सक् हाम्रो अस्ति थाप्ने ठाउँ चाहिँ बाढी आएर बाफ्रे यस्तो भएछ, खोलै देख्न सक्नुहुन्छ, यस्तो माथि आइसकेको छ गाइसहरू। पुरै बाढी आएर यस्तो झारपात ल्याएको देख्न सक्नुहुन्छ गाइसहरू। लु दाइले चाहिँ थाप्दै हुनुहुन्छ। माछा काण्ड आज चाहिँ आलुमा परे जस्तै छ है गाइसहरू।
ल आयो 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 है आयो।
यस्तो माछा आयो, माछा
खोइ खोइ माछा देखाम त देखाम त। ल
स्टार फिस आयो, स्टार फिस यस्तो कुदिरहेछ। आज माछा मरिँदैन। स्ट्यान्ड लाएर एकछिन राख्थ्यो, माछा धेरै त्यहाँ
ल आयो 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 है सर, आयो आयो। ल
माछा आयो, माछा
ल सर ठुलै माछा आयो त। कसको चप्पल आयो के?
कस्तो छ
आज पानी बेसी थियो सर मतिर नि।
माछा, त्यत्रो माछा आयो,
देख्ला त्यो बर्खा माछा हौ
माछा आयो, माछा।
बन्सी लकर। आज खतरा गर्मी छ मा।
ओ
सर सर ओरिजिनल माछा आउँदैछ उताबाट।
बाफ्रे माछा।
ल गयो गयो गयो, ओरिजिनल माछा गयो। पानी बस्दै आछि एकवर माछा नि पक्र्ने।
ल है गाइस, यस्तै हो माछा साछा त यही हो। माछा त होइन, भ्यागुता चाहिँ मार्यो होला दुईवटा केटाहरूले आज। के गर्ने, कतिवटा भ्यागुता अनि आयो सर?
ल ओ एउटा आयो, ओरिजिनल माछा हो यो।
ल यही हो ओरिजिनल आएछ। ल ओरिजिनल आज ल यसकै चल्छ अनि।
ल आजको हाम्रो चाहिँ छाक पुगिसक्यो गाइसहरू, अब धेरै मेहनत गर्नु पर्दैन।
ल
अब
हाम्रो एउटा दाइ यता के हो भने के भयो के दाइ, ठुलै माछाले हान्यो कि क्या हो? ठुलै माछाले हान्यो हो आज। हाम्रो दाइ चाहिँ यहाँ यी ठुलै माछाले हानेर यसो अलिकति निराश हुनुभयो। किन हो के दाइ यस्तो निराश हुनु हुँदैन के दाइ? अहिले आउँछ के, अहिले ठुलै आउँछ त्यो भन्दा नि सार्कै मारौँला नि, के छ र।
आजको हाम्रो चाहिँ माछा चाहिँ ब्यागमा बोकेको छ गाइसहरू, यो भित्र आज देखाउँदिनँ माछा, अस्ति देखाएको छु, कति देखाउँ,
ऊ माछा त्यहाँ ब्यागमा छ है गाइजहरू, आज त सार्कै मार्ने हो।
भित्र चाहिँ भित्रै राख्नु।
त्यही भिडियो एउटै।
ल गाइसहरू, हामीले चाहिँ माछा मेरो झोलामा देखाइसकेको छु। अनि यहाँ चाहिँ हामीहरू अब रेस्टिङमा छौँ।
दर्शन नमस्ते, दर्शन नमस्ते।
अहिले चाहिँ खोलामा बाढी आएर ठुल्ठुलो माछा पर्यो, त्यही भएर अब हामीले चाहिँ यहाँ केही
हमरा कति अनुसार मद्रास बरिया
मान्छेहरूलाई मगाउनु पर्ने अवस्था छ। त्यही भएर अब एकछिन हाम्रो चाहिँ यहाँ मिटिङ छ।
लो अमु मजबेम बिहार नहीं पड़लो
अब हामीहरू चाहिँ एकछिन मिटिङमा छौँ। माछा चाहिँ टन्न मारियो, अब फोन गर्नु पर्यो, साथीलाई फोन गर्नु पर्यो।
ले विजय बिहार, विजय बिहार। अब यसो हल्का फोटो सोटो सब फोटो सोटो सुट करू तब ओकर बाद रूम जाके
अब साथीलाई फोन गर्नु पर्यो। हेलो, माछा दह्रो परिरहेको छ, यहाँ एक ट्र्याक्टर लिएर आउनु पर्यो सर। हजुर, खोला बाढी आएर यहाँ ठुल्ठुलो माछा पर्यो, हामीले बोक्नु सकेन, त्यही भएर चाहिँ यहाँ कन्ट्याक्ट गरेर ल्याउनु पर्यो। हामी यही खोलामा छौँ। आज दह्रो पऱ्यो नि, बल्छीले नधान्ने गरी। ल ल ल छिटो आउनु है। राम्रो सरलाई पनि कल भयो। ल बाहिरको सिनहरू देख्न सक्नुहुन्छ गाइस। ल यहाँ चाहिँ हाम्रो फोटोसुट कार्यक्रम हुँदैछ। उता अनि माछा मार्नेहरू त के हो नि, बाढी आउँदा नि यसरी खोलामा छिरेर त गाइसहरू। हाम्रो दाइ र साथी चाहिँ फोटो खिच्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। आइफोनबाट हान्दै हुनुहुन्छ, 11 हो, 11 हो हाम्रो सरको नि आइफोन 11 हो। ल बबाल, यस्तो बाढी आउँदा नि भित्ता भित्ता माछा खोजिरहेको छ, देख्नु सक्। हामीलाई चाहिँ भारी पुग्यो, उनीहरूलाई खोजिरहेछ अब। वा ल गाइसहरू, हामी चाहिँ यहाँ हाम्रो फोटो कार्यक्रममा छौँ, देख्न सक्नुहुन्छ। तल चाहिँ हाम्रो फोटो कार्यक्रम हुँदैछ गाइसहरू। या
चस्मा ल्याउनु पर्ने थियो, चस्मा ल्याएन, चस्मा ल्याउनु पर्ने थियो, चस्मा ल्याएन।
वाह, यहाँ चाहिँ माछा खोजिरहेको देख्न सक्नुहुन्छ। बाढी आएर यस्तो हराम छ, यहाँ चाहिँ माछा खोजिरहेको छ। ल गाइसहरू, हामी चाहिँ यहाँ बस्दा बस्दै फेरि खोला चाहिँ घटेको जस्तो महसुस भयो। फेरि निस्किएछौँ देख्नलाई के कस्तो हुन्छ। ओ थोरै घटिसकेछ, थुप्रै घटिसकेछ हाम्रो खोला चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो दाइले चाहिँ बल्छी थाप्दै हुनुहुन्छ, थुप्रो घटिसकेको छ। त्यहाँ सब पानी चढेको थियो, अब घटिसकेको छ हाम्रो खोला। अब फेरि गुटौँटो माछा मारिन्छ जस्तो छ गाइस। घाम पनि एकदम लागिरहेछ अहिले, समस्या छ। हाम्रो साथी चाहिँ यहाँ बस्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। बल्छीको ताङ्गो पनि यहीँ राखेका छौँ। वाउ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्या दामी छ। वाह, यसरी के उम्र्यो, यसरी बबाल छ त बाफ्रे। यता पनि रहेछ, वाह दामी छ दामी। यहाँ त नि दाना नि फल्या रहेछ, बाफ्रे के हो यो। यहाँ पनि छ त, बाफ्रे। ल फाइनली हाम्रो रेस कार्यक्रम सकिएर फेरि हामी चाहिँ लाग्ने भनेको के अट्क्यो फेरि बल्छी। हे प्रभु, यहाँ अल्झ्यो मेरो बल्छी छोड्रे। ओ बाप। अब चाहिँ फेरि खोला चाहिँ घटेर अब हामी फेरि बल्छी थाप्नु पऱ्यो एकचोटि, के कस्तो हुन्छ।
अनि दलमान दाई, आज के डाइनोसर नै पार्ने हो त? अनि बुद्ध सर, आज के पार्ने विचार छ त?
कृपया साथीहरू यसरी चाहिँ यो लुगा अड्किने गरी चाहिँ नफाल्नु होला। फाल्नुहुन्छ भने अलिकति यस्तो ठुलै खोलामा फाल्नु होला, माछाहरूलाई नि कि बा जाडो हुन्छ, लाउनलाई हुन्छ उनीहरूलाई नि। यसरी चाहिँ नफाल्नु होला है अड्किने गरी। उता चाहिँ पुल छ, अनि त्यो साइडमा चाहिँ हाम्रो रुम हो। यहाँ यसो खोइ मैले नै अघि भनेको थिएँ केटाहरूलाई चाबी जताभावी नछोड, यहाँ ल्याएर कसले गाडीहरू राख्दैछ। केटाहरूले नि चाबी जथाभावी छोडेर हैरान पारेछ।
कालो माछाहरू।
आजको चाहिँ यति नै हो है हाम्रो माछा मराइ। माछा त एउटा परेन। अनि दाइ माछा आएन?
माछा त आज माथिदेखि ठुल्ठुलो माछा चाहिँ पठाएन छ, भोलि पठाउँछु भनेर भोलि आउनुपर्ने अवस्था छ।
ए त्यस्तो है,
आजको लागि सानो सानो चाहिँ त्यही छोडेको छ, भोलि फेरि ठुलो भएपछि बल्ल त्यसलाई
कि आज माया लागेर छोडिदियो हो?
माया लागेर एकदमै त्यो चाहिँ एकदमै राम्रो कुरो सोध्नु माया लागेर
बढोस् भनेर अझै अलिकति 1-2 किलो अझै बढोस्।
एकदम 1 किलोको त्यस पछाडि मार्ने प्लान गरेको आज चाहिँ यत्तिकै।
ल माछा आयो माछा, आज पनि एक झोल आयो माछा गाइस।
ओ हाम्रो बुद्ध सरले ओरिजिनलै माछा ल्याएछ।
यो भनेको चाहिँ स्टार फिस हो, यो देख्न सक्नुहुन्छ। ठुलै पर्यो, शुभकामना छ आजलाई।
ल त्यत्तिको माछा भए त दुई छाक त यत्तिकै जान्छ है।
अब यसको पात पो लगेर खानु पर्यो सब्जी।
यो त घिरौला होइन र भने, घिरौलाको मुन्टो।
यो चाहिँ म्यानमारहरूले सब टिपेर लगेको। आजको सब्जी होला। अब माछा यस्तो भयो आज।
आजको सब्जी। ल
ल गाइस, ल अब लागौँ गाइस। सो गाइसहरू, अब चाहिँ हाम्रो माछाले भारी पुगेपछि हामी चाहिँ अब फर्किँदैछौँ, देख्न सक्नुहुन्छ। माछा चाहिँ धेरै मारियो आज, बाबाले मार्यो त। ल अब हामी चाहिँ फर्किँदैछौँ है गाइसहरू। ए ल माछा धेरै परेको कारणले चाहिँ हामी अब फर्किँदैछौँ।
फर्किनु पर्यो, फर्किनु पर्यो।
आज चाहिँ हाम्रो माछाको झोला नि अघि कहाँ झऱ्यो के हो, झोला त ल्या जस्तो लागेको थियो। यहाँ पनि छ। ए झोला त डरै बोकेको थियो, यस्तो भयो गाइसहरू। सो गाइसहरू, अब हामी चाहिँ माछाले भारी पुगेरै फर्किँदैछौँ। आजको भिडियो चाहिँ यति नै हुनेछ। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ म माछा फ्राई गरेको खाएको चाहिँ आज म भिडियो ल्याउँदिनँ, किनभने अस्ति ल्याएको छु। अब खोइ खोइ ल्यायो भने फेरि पेट दुख्न सक्छ, त्यही भएर आजको चाहिँ यति नै हुनेछ। सबैजनालाई धन्यवाद भन्दै अब नेक्स्ट अर्को माछा काण्डमा भेट हुँला। आजको माछा काण्डलाई चाहिँ म आज यहीँ स्थगित भएको घोषणा गर्दछु है त गाइस। सबैजनालाई thank you very much भन्दै म चाहिँ आजको यो माछा काण्डबाट चाहिँ म ओझेल हुन चाहन्छु। Okay, bye.